भनेको चाहिँ गर्भवती अवस्थामा चाहिँ जुन बच्चा जन्मिने द्वार हुन्छ त्यसको चाहिँ मसाज कसरी गर्ने भनेर हो। र यो भनेको चाहिँ गर्भवती महिला आफैले पनि गर्न मिल्छ वा उहाँको श्रीमान वा पार्टनर जसले पनि गर्नलाई चाहिँ मिल्छ। यो चाहिँ किन गर्ने भन्दाखेरि चाहिँ जब बच्चा पछि जन्मिन्छ हैन, बच्चा जन्मिने बेलामा चाहिँ यसरी चाहिँ बच्चा निस्किँदै गर्दाखेरि यहाँ तलको चाहिँ यो मासुहरू चाहिँ टाइट भइरहेको हुन्छ, यो मांसपेशीहरू। अनि यो यसरी जन्मिँदाखेरि यो टाइट भइराख्यो भनेदेखि चाहिँ यहाँ च्यातिने, अनि त्यस पछाडि चाहिँ बच्चा धेरै बेरसम्म चाहिँ लामो व्यथाहरू लाग्ने त्यस्तोहरू हुन्छ हैन। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले गर्भवती अवस्थादेखि नै यो भागको चाहिँ हामीले मसाज गरिराख्यो भने यहाँको मांसपेशीहरूमा रक्त सञ्चालन राम्रोसँग हुन्छ, जसले गर्दाखेरि चाहिँ मांसपेशीहरू चाहिँ एकदम लुज हुन्छ र पछि बच्चा जन्मिँदाखेरि चाहिँ यो द्वारलाई चाहिँ ठुलो बनाउँछ, खुकुलो बनाइदिन्छ र बच्चा जन्मिँदाखेरि नर्मल हुन्छ है। तर अब जस्तै कुनै पनि किसिमको इन्फेक्सनहरू भएको छ, औषधि लगाइराखेको, यो भागमा चाहिँ कुनै पनि किसिमको चोटपटकहरू छ, अनि त्यस पछाडि कुनै पनि किसिमको मासुको डल्लाहरू त्यस्तोहरू आएको छ, अनि समयभन्दा अगाडि नै पानी फोका फुटेको, उहाँहरूले चाहिँ गर्न मिल्दैन। जसको चाहिँ नर्मल हुन्छ उहाँहरूले मात्रै गर्न मिल्छ है। अनि यो गर्ने चाहिँ कहिले भन्दाखेरि चाहिँ यहाँ देखाए जस्तै 34 हप्ता चाहिँ पुरा भएको हुन पर्यो। गर्भावस्थाको 34 हप्ता पुरा भइसके पछाडि चाहिँ यो जुनसुकै समयमा सुरु गर्न मिल्छ। सुरु गर्दाखेरि चाहिँ के गर्ने भन्दा जस्तै पहिला सुरु चाहिँ म गर्भवती आफैले कसरी गर्ने भनेर भन्छु है। गर्भवती आफैले गर्दाखेरि चाहिँ पिसाब फेरेको हुन पर्यो हैन, अनि त्यस पछाडि चाहिँ हात मजाले धुने, अनि नङहरू छोटो हुन पर्यो र आफूलाई कसरी सजिलो हुन्छ त्यो आसनमा बस्ने हैन। बस्दाखेरि चाहिँ यसरी बेडमा यसरी चाहिँ ढल्केर पनि बस्न सकिन्छ वा अलिकति यसरी सिधा बसेर पनि बस्न मिल्छ वा यसरी पनि बस्न मिल्यो। अनि अर्को भनेको चाहिँ यसरी पनि राख्न, यसरी राखेर चाहिँ आफूलाई जसरी हाम्रो हात पुग्छ त्यसरी चाहिँ गर्न सकिन्छ हैन। त्यो कुनै पनि आसनमा आफूले सकेन भनेदेखि चाहिँ श्रीमान वा पार्टनरले गर्न सक्नुहुन्छ। अब गर्भवती महिलाले आफूले गर्दाखेरि चाहिँ हात धुने, हात धोइसके पछाडि चाहिँ सुरुमा चाहिँ अब यहाँनिर त चिल्लो पदार्थ केही चाहियो नि त, त्यसको लागि चाहिँ तेलको प्रयोग गर्न सकिन्छ। तेलको प्रयोग गर्दाखेरि चाहिँ ओलिभ ओइल, सनफ्लावर ओइलहरू हुन्छ नि, जुनमा चाहिँ कलर हुँदैन त्यस्तो खालको तेलहरू चाहिँ प्रयोग गर्ने। कलर आउने तोरीको तेलहरू चाहिँ प्रयोग गर्नलाई मिल्दैन है। अनि अब 5 सेन्टिमिटर जति औँला चाहिँ भित्र छिराउने हो। 5 सेन्टिमिटर भनेर कसरी थाहा पाउने भन्दाखेरि गर्भवती महिलाको जुन यो औँला छ नि, यो बुढी औँलाको चाहिँ यो सेकेन्ड यो माथिको छ नि, यतिसम्म चाहिँ छिराएको हुनुपर्छ है। अब पहिलो पटक गर्दाखेरि तपाईँलाई अप्ठ्यारो भयो भने सुरुमा चाहिँ यसरी एउटा मात्रै औँला यसरी छिराएर बिस्तारै बानी भइसके पछाडि दुईटा औँला छिराउँदा नि भयो हैन। यसरी चाहिँ दुईवटा औँला छिराउने, छिराइसके पछाडि चाहिँ हल्का तलतिर चाहिँ तान्ने हैन, यसरी चाहिँ तानिएको हुनु पर्यो। यो तान्दाखेरि चाहिँ तलतिर र हल्का पछाडितिर क्या यसरी चाहिँ तान्ने हैन। तान्दाखेरि चाहिँ यहाँनिर चाहिँ मासु यो छालाहरू चाहिँ तानिएको चाहिँ महसुस हुनपर्छ, अनि मात्रै यो पर्याप्त भयो भनेर चाहिँ हुन्छ। र यो बाहिरपट्टिबाट चाहिँ हाम्रो चोरी औँला र यो बिचको औँला छ नि, यो दुईवटाले चाहिँ यसरी समाउने, समाएर चाहिँ यो मुनिपट्टि तानेर 5 सेकेन्ड चाहिँ यहाँ होल्ड गर्ने है, गर्ने हैन। 1 2 3 4 5 गरेर हैन। त्यो पछाडि चाहिँ बिस्तारै हामी यता साइडतिर आउने है, यसरी नै सेम प्रोसेसमा यो दुवैवटा भित्र र बाहिरको समाएर अनि बाहिरपट्टि नै यसरी नै तन्काउने हैन। तन्काइसके पछाडि फेरि यहाँनिर 5 सेकेन्ड होल्ड गर्ने, 1 2 3 4 5 गरेर है। त्यस पछाडि फेरि हामी डाउन तल नै यसरी जाने, यसरी चाहिँ यु सेपमा हैन, जुन यहाँ चित्रमा देखाइए जस्तै गरेर यसरी चाहिँ यु सेपमा चाहिँ गरिराख्ने हो। अनि यो चाहिँ कति गर्ने भन्दाखेरि हप्तामा 3 देखि 4 पटक गर्न सकिन्छ। एक पटक गर्दाखेरि चाहिँ 5 देखि 10 मिनटसम्म है, बुझ्नुभयो हैन। अब जस्तै आफूले गर्न सकेन भनेदेखि श्रीमान वा पार्टनरले गर्दाखेरि चाहिँ के गर्ने भन्दाखेरि सेम प्रोसेस हो। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि अघि न चाहिँ अब महिला आफैले गर्दाखेरि चाहिँ बुढी औँला भित्र थियो नि त, अब श्रीमानहरूले गर्दाखेरि चाहिँ यो दुईटा औँला चाहिँ भित्र हुन्छ अनि त्यस पछाडि बुढी औँला चाहिँ बाहिर हुन्छ क्या। फरक यति मात्रै हो, प्रोसेस त्यही हो। तलपट्टि यसरी तान्ने, 5 सेकेन्ड होल्ड गर्ने, साइडमा ल्याउने, 5 सेकेन्ड होल्ड गर्ने, फेरि तल जाने, 5 सेकेन्ड होल्ड गर्ने, अनि यता। अब सजिलो छ भनेदेखि यसरी दुईटा औँलाले यसरी एकैचोटि गर्दा नि भयो, नत्र भएदेखि एउटा हातले यसरी बिस्तारै गर्दाखेरि पनि हुन्छ है। अब यो सुरुको चोटि गर्दाखेरि जस्तै दुख्यो हैन, दुख्यो भनेदेखि के गर्ने भन्दाखेरि अझ तेल थप्ने, तेल थप्ने हैन। अब तेल थप्दाखेरि नि अझ दुख्यो भनेदेखि आजको लागि रोक्ने, भोलि फेरि ट्राई गर्ने। जस्तै आज तपाईँले यसरी तान्दाखेरि तपाईँलाई अलिकति अप्ठ्यारो भयो, भोलि पनि तान्दै गए पछाडि त यो मासुहरूलाई पनि बानी हुन्छ नि त, अनि बिस्तारै चाहिँ यो युज टु हुन्छ र गर्न सकिन्छ है, बुझ्नुभयो नि। अनि अब यो गऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि अघि नै मैले देखाएँ नि त, यसमा देखाएको जस्तै गरेर चाहिँ यसरी अब पछि अब जुन त्यो डेलिभरीको समयमा चाहिँ बच्चा यसरी निस्किँदाखेरि यहाँ मुनिको यो पार्टको यो मासुहरू चाहिँ मजाले तन्किएको हुन्छ, जसले गर्दाखेरि चाहिँ यहाँबाट धेरै च्यातिएर जाने वा यसमा चाहिँ काटेर ठाउँहरू बनाउनु पर्ने त्यस्तोहरू चाहिँ कम्ती हुने भयो, जसले गर्दाखेरि चाहिँ पछि सुत्केरी अवस्थामा चाहिँ राम्रो हुने भएन। अर्को भनेको चाहिँ व्यथा पनि लामोसम्म जाने भएन नि त, यो पाठेघरको मुखहरू छिटो छिटो खुल्ने भयो। यो चाहिँ फाइदाहरू हुन्छ। केही छ सोध्नुपर्ने कसैलाई? छैन? त्यसो भएदेखि तपाईँले चाहिँ एकचोटि यसमा प्र्याक्टिस गरेर जानु ल। आउनु न, हुन्छ गर्नु न, आउनु, तपाईँलाई बानी हुन्छ। कति हप्ता हो भन्नु? 28।